दिन सुनसान बनेका राजधानीका सडकहरू फेरि भीडभाड र सवारी साधनले भरिन थालेका छन्। त्यसका साथै सर्वसाधारण पनि आफ्नो दैनिक काममा व्यस्त हुन थालेका छन्। दशैं मनाउन उपत्यकाबाट बाहिरिएका मानिस क्रमशः आउन थालेपछि राजधानीमा चहलपहल बढेको छ। दशैंको फूलपातीदेखि सुनसान बनेको काठमाडौँ उपत्यकामा चाड मनाउन गएका मानिस फर्कन थालेका छन्। असत्यमाथि सत्य र दुष्ट शक्तिमाथि दैविक शक्तिको विजयका रूपमा दशैं मनाइँदै आएको छ। घटस्थापनादेखि 9 दिनसम्म घरमा दुर्गा भवानीको पूजा आराधना गरी राखिएको जमरा सहितको टीका विजयादशमीदेखि लगाउने परम्परागत चलन हो। काठमाडौँ उपत्यकाबाट दशैं मनाउन 24 लाख भन्दा बढी यात्रु बाहिरिएका थिए। काठमाडौँबाट मानिस बाहिरिएसँगै विगत केही दिनदेखि काठमाडौँको चहलपहल घटेको थियो भने सार्वजनिक यातायातका साधन समेत कम चलेका थिए। काठमाडौँका प्राय सडक र पसल सुनसान देखिन्थे। तर टीकाको भोलिपल्टबाट राजधानी फर्किनेको संख्यामा वृद्धि भएको छ। गोंगबु स्थित बस पार्कमा मानिसहरूको चहल पहल बढेको महसुस गर्न सकिन्छ। रोजगारी, अध्ययन तथा व्यवसायको सिलसिलामा सहर बसेका मानिसहरू दशैं मनाउन आफ्नो घर गएका थिए भने दशैं सकिएपछि धमाधम फर्किन थालेका छन्। दशैं सकिएपछि नागढुङ्गा, फार्पिङ, जगाती, मुड्खुको लगायत काठमाडौँका नाकाहरूमा व्यस्तता बढेको छ। शनिबारदेखि बुधबारसम्म नागढुङ्गा नाकाबाट 25,691 वटा सवारी साधन उपत्यका भित्रिएको नागढुङ्गा चेकपोस्टले जनाएको छ। आइतबारबाट सरकारी कार्यालय समेत सञ्चालनमा आएकाले यात्रुको आगमन क्रमशः बढेको हो। गत वर्षसम्म अश्विन शुक्ल द्वादशीका दिनसम्म सरकारी कार्यालय बिदा हुने गरेकामा यस वर्ष सो बिदा हटाइएको थियो। यही कार्तिक 2 गते विजयादशमीका दिनदेखि सुरु भएको टीका, प्रसाद र जमरा ग्रहण अश्विन शुक्ल पूर्णिमाका दिन कार्तिक 6 गतेसम्म लगाइएको थियो। अखिल बलि पूर्ति अर्थात् सबै बलि दिने काम सम्पन्न गरेपछि जमरा सेलाइएको छ। यसैबीच चाडबाडको मौका छोपेर बढी भाडा असुल गर्ने 515 भन्दा बढी सवारीलाई कारबाहीमा परेका थिए। दशैंमा उपत्यका बाहिर जाने यात्रुसँग बढी भाडा असुल गरिएको गुनासो आएपछि विभागले 4वटा समूह परिचालन गरेर नाकामा अनुगमन गरेको थियो। कारबाहीमा परेका सवारीलाई 1000देखि 5000सम्म जरिवाना गरिएको विभागले जनाएको छ।
दशैं मनाउन गएकाहरू फर्कन थालेपछि काठमाडौँमा उल्लेख्य सार्वजनिक सवारी पनि चलेका छन्। त्यस्तै कलकारखाना, उद्योगहरू, सरकारी कार्यालय, विद्यालय आदि पनि सञ्चालनमा आउन थालेका छन्।